Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम केही दिनदेखि मौन छन्। आजसम्मको उनको राजनीतिक इतिहास हेर्दा उनी यसरी मौन बस्ने व्यक्ति भने पटक्कै होइन, तर समय र परिस्थितिले गौतमलाई मौन बस्न बाध्य तुल्याइदिएको छ। बर्दियाबाट प्रतिनिधि सभामा पराजित भएपछि उनको राजनीतिक भविष्य यसै सङ्कटमा परेको थियो। उनले प्रधानमन्त्री ठूलो सपना देखेका थिए, तर पहिले नेकपा एमाले फुटाएको कलङ्कको टीका लागेकाले उनलाई पार्टीमा पहिलो वरीयता र सरकारको नेतृत्व दिन नेताहरूले नै चाहेका छैनन्। तर गौतमले यही कार्यकालमा सांसद बन्ने जिद्दी छाडेनन्। त्यसैले निकै ठूलो रस्सा कसेपछि उनी राष्ट्रिय सभा सदस्यमा मनोनित त भए, तर त्यो पद नै दाउमा लागेको छ। प्रतिनिधि सभामा पराजित भएको व्यक्तिलाई राष्ट्रिय सभामा मनोनित गर्नु र अझ मन्त्री बनाउने चेष्टा गर्नु संविधानको भावना विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन गर्यो, जुन मुद्दामा अहिले सुनवाई जारी छ। दुई दिन मुद्दाको सुनवाईपछि बुधबारका लागि पेशी तोकिएको थियो, तर सर्वोच्चमा कोरोना संक्रमण फैलिएपछि अहिले 17 जना न्यायाधीश होम आइसोलेसनमा बसेका छन्, जसका कारण वामदेव गौतमको मुद्दा अलपत्र परेको छ भने उनको मन्त्री बन्ने सपना पनि परधकिलिएको छ।